पैसा कमाउने सिप त हेर्नुस् धेरैजनासँग हुन्छ, तर त्यो कमाएको पैसालाई बढाउने कला छ नि, त्यो चाहिँ थोरैसँग मात्रै हुन्छ। आज हामी त्यही कलाको बारेमा कुरा गर्दैछौँ जसले हाम्रो आर्थिक जीवनको पुरै नक्सा नै बदल्न सक्छ। हो, कमाउन त धेरैले कमाउँछन्, तर त्यसलाई हुर्काउने बढाउने कला चाहिँ कमैले मात्र जानेका हुन्छन्। र विश्वास गर्नुहोस्, यही एउटा कला हो जसले आर्थिक स्वतन्त्रताको ढोका खोलिदिन्छ।
अब सोच्नुहोस् त, यदि यो कला यति धेरै महत्त्वपूर्ण हो भने हामीलाई स्कुलमा किन सिकाइँदैन त? यो प्रश्नले हामीलाई हाम्रो पुरै एजुकेसनल सिस्टमको उद्देश्यमाथि नै सोच्न बाध्य बनाउँछ।
ल, त्यसो भए यहीँबाट सुरु गरौँ। किन त? किन स्कुलले हामीलाई पैसा व्यवस्थापन गर्न सिकाउँदैन? यसको जवाफ हाम्रो शैक्षिक प्रणालीको जुन डिजाइन छ नि हो, त्यहीँभित्र लुकेको छ।
वास्तवमा हाम्रो जुन शैक्षिक प्रणाली छ त्यो मूलत कर्मचारी बनाउनको लागि डिजाइन गरिएको हो, उद्यमी बनाउनको लागि होइन। यसले हामीलाई एउटा निश्चित तलबमा निर्भर रहन सिकाउँछ, तर ट्याक्स कसरी काम गर्छ, लगानी भनेको के हो, सम्पत्ति र दायित्व के हो, यस्ता व्यावहारिक कुराहरूमा चाहिँ पुरै मौन। र परिणाम के हुन्छ त? धेरै पढेलेखेका मान्छेहरू पनि जिन्दगीभर पैसाको चक्रव्यूहमा फँसेका हुन्छन्।
ल, समस्या त थाहा भयो, अब समाधान के त? अब हामी कुरा गरौँ सम्पत्ति बनाउने वास्तविक नियमहरूको बारेमा। तर ख्याल गर्नुहोस् है, यो कुनै गणितको फर्मुला जस्तो होइन, यो एउटा सिस्टम हो, एउटा प्रणाली।
हो, धनी बन्नको लागि कुनै फिक्स फर्मुला हुँदैन। हाम्रो लक्ष्य भनेको केही नियमहरू रटेर पालना गर्नु मात्र होइन, बरु एउटा यस्तो सिस्टम बनाउनु हो जसले पैसालाई आफै निरन्तर रूपमा बढाउँदै लगोस्।
र यो सिस्टम मुख्यतया तीनवटा पिलरमा टिकेको हुन्छ: हाम्रो मानसिकता, हाम्रो बानी र हाम्रो अनुशासन। सही माइन्डसेटले अवसरहरू देखाउँछ, राम्रो बानीले त्यो कामलाई निरन्तरता दिन्छ र डिसिप्लिनले हामीलाई लक्ष्यसम्म डोर्याउँछ। अब प्रश्न आउँछ, त्यो सिस्टमको जग चाहिँ के हो त? ल, अब पैसालाई बढाउने तीनवटा आधारभूत सिद्धान्तहरूको बारेमा चर्चा गरौँ।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण सिद्धान्त पे योरसेल्फ फर्स्ट, अर्थात् सबैभन्दा पहिले आफैलाई तिर्नुहोस्। यसको मतलब के हो भने कमाएपछि खर्च गरेर बचेको पैसा बचत गर्ने होइन, बरु कमाउने बित्तिकै पहिले बचत छुट्याउने अनि बाँकी रहेको पैसा मात्र खर्च गर्ने। दोस्रो, कम्पाउन्डिङको शक्तिलाई बुझ्नुहोस्। र तेस्रो, आम्दानी बढ्दैमा आफ्नो जीवनशैलीको खर्च पनि नबढाउनुहोस्, बरु आफ्नो सम्पत्ति बढाउनुहोस्। अब यो कम्पाउन्डिङ भनेको के हो त? सजिलो भाषामा भन्दा यो पैसाले नै पैसा कमाउने प्रक्रिया हो। तपाईको लगानीबाट आएको नाफालाई फेरि त्यही लगानी गरेर त्यो नाफाले पनि अर्को नाफा कमाउन थाल्छ। यो एउटा जादु जस्तै हो। सानो पैसा र समय, यी दुईटा मिलेर ठूलो पैसा बन्छ। त्यसैले त भनिन्छ नि, समय नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, एउटा यस्तो विषय जसले साँच्चीकै धनी र गरिबलाई छुट्याउँछ। त्यो हो सम्पत्ति र दायित्व, अर्थात् एसेट र लायबिलिटी बीचको फरक। यो बुझ्नुभयो भने आधा खेल नै बुझ्नुभयो।
एसेट अर्थात् सम्पत्ति, यो त्यो चिज हो जसले तपाईको खल्तीमा पैसा हालिदिन्छ, जस्तै डिभिडेन्ड दिने सेयर वा भाडा आउने घर। धनी मानिसहरूको ध्यान यस्तै एसेट जम्मा गर्नमा हुन्छ।
अनि अर्कोतिर छ लायबिलिटी अर्थात् दायित्व। यो ठ्याक्कै उल्टो, यसले तपाईको खल्तीबाट पैसा बाहिर निकाल्छ, जस्तै महँगो गाडीको इएमआई वा नचाहिने ऋणहरू। दुःखको कुरा, गरिब र मध्यम वर्गले प्राय पहिल्यै यस्तै लायबिलिटी किन्ने गल्ती गर्छन्।
फरक एकदमै सिधा छ, होइन त? एसेटले खल्तीमा पैसा ल्याउँछ, लायबिलिटीले बाहिर निकाल्छ। धनीहरू एसेटको पहाड बनाउँछन्, जबकि अरूहरू लायबिलिटीको खाडलमा पर्छन्।
यो एसेट र लायबिलिटीको फरकलाई अझै राम्रोसँग बुझ्नको लागि रिच ड्याड पुअर ड्याड किताबको दर्शन एकदमै सान्दर्भिक छ। यसले के देखाउँछ भने कसरी दुई फरक सोचले दुई फरक भाग्य बनाउँछ। किताबमा पुअर ड्याडको सल्लाह कस्तो हुन्छ? बाबु, राम्रो जागिर खाऊ, तलबमा भर पर, जोखिम नलिऊ। तर रिच ड्याडको सल्लाह के हुन्छ? जागिर होइन, एसेट बनाऊ, फिनान्सियल एजुकेसन लिऊ र पैसाप्रतिको आफ्नो सोच नै बदल।
र यो पुरै दर्शनको सार के हो त? एउटै लाइनमा भन्नुपर्दा धनीहरू पैसाको लागि काम गर्दैनन्, पैसाले धनीहरूको लागि काम गर्छ। सोच्नुहोस् त, कति शक्तिशाली विचार हो यो।
ल, अहिलेसम्म हामीले धेरै कुरा गर्यौं। अब यी सबैलाई एकै ठाउँमा जोडेर हेरौं।
कल्पना गर्नुहोस्, तपाईँको पैसा तपाईँको कर्मचारी हो, जसलाई तपाईँले काममा लगाउन सक्नुहुन्छ। र यो कसरी गर्ने त? यसको लागि मनी लुपलाई पछ्याउन सकिन्छ। स्टेप 1, आफ्नो हरेक आम्दानीको केही भाग छुट्याउनुहोस्। स्टेप 2, त्यो छुट्याएको पैसालाई एसेटमा लगानी गर्नुहोस्। र स्टेप 3, त्यो एसेटबाट आएको नाफालाई फेरि त्यहीँ लगानी गर्नुहोस्। यो चक्र जब घुम्न थाल्छ, तपाईँको सम्पत्ति आफै बढ्न थाल्छ।
अन्तिम लक्ष्य एकदमै सरल छ, पैसाको लागि काम गर्न छोड्ने र पैसालाई आफ्नो लागि काम गर्न लगाउने।
र एउटा कुरा सधैँ याद राख्नुहोला, धनी बन्नु भनेको धेरै कमाउनु मात्रै होइन। वास्तवमा यो त जति कमाइएको छ त्यसलाई सही तरिकाले व्यवस्थापन गर्नु हो।
र अन्त्यमा एउटा प्रश्न आफैलाई सोध्नुहोस्, यदि आज होइन भने पैसाको नोकर बन्न छोडेर त्यसको मालिक बन्ने यो यात्रा कहिले सुरु गर्ने त?